हाम्रो समाचार बनाउँदा चाहिँ यस्तो हुन्छ, सबैजनाले हेरिदिनु होला फुल भिडियो, अन्तिममा चाहिँ सबै भिडियो छ। बिहान 28 बजेको डाँडो 28 खबर त बुझ्नुभयो नि।
त्यो नक्कल र झक्कल गर्छ भने नि फेरि।
अब भइहाल्छ त, काटिहाल्छु म, टेन्सन। कटुमा हामी ठिक छौँ नि, कटुमा ठिक छौँ नि।
को आयो?
बिहान 28 बजेको डाँडो तपाईँ कस्तो कस्तो गर्ने सबै थाहा छ नि होइन, आउँछ नि?
कस्तो गर्नु भन्दै भन्नु।
त्यो केही नगर्दा नि हुन्छ। ल बिहान अलिक टाढा भयो कि ठिक छ?
ठिक छ, ठिक छ।
बिहान 28 बजेको डाँडो 28 खबरमा आज पनि हामी दुई भाइकै नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। नयाँ वर्षमा घुम्न निस्किएका एकजना केटी र एकजना केटा ठोकिँदा केटा गम्भीर घाइते।
फेरि उही आएछ अहिले, कस्तो कमेडी बनाउँदैछु।
ल ठिक छ, आउनु म दोस्रो भन्छु नि त। अब खाना पकाउने क्रममा कराई विस्फोट हुँदा 10 जना जुम्रा र 5 जना चायाको मृत्यु। र बिहान 28 बजेको डाँडो 28 खबरमा आज पनि हामी दुई भाइकै नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। नयाँ वर्षमा घुम्न निस्किएका एकजना केटी र एकजना केटा ठोकिँदा केटा गम्भीर घाइते। खाना पकाउने क्रममा कराई विस्फोट हुँदा 10 जना जुम्रा र 5 जना चायाको मृत्यु। र यो 2082 साल पनि एक वर्षभन्दा धेरै नटिक्ने बेमौसमविदको भनाई। अब सुनौ सबै काम थुनेर पुरा समाचार। अस्ति नयाँ वर्षमा घुम्न भनी निस्किएका पोखराका एकजना केटा र काठमाडौँ जिल्लाकी एकजना केटीको बीच बाटोमै ठोकिएर दुर्घटना भएको छ र उक्त दुर्घटनामा परी ती तन्देरी केटा गम्भीर घाइते र उनलाई उपचारको लागि नजिकैको फिल्म हल पठाएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। आज बिहान नेपालको राजधानी मोनाङमा एकजनाले खाना पकाउने क्रममा कराई विस्फोट हुँदा खाना पकाउने मान्छेको कपालमा आगो लागेको छ र उक्त आगो लागीमा परी 10 जना जुम्रा र 5 जना चायाको मृत्यु भएको छ भने सयौं जुम्रा र चायाहरूको घरबार जलेर नष्ट भएको छ र ती घर जलेर घरबार विहीन भएका जुम्रा र चायाहरूलाई अर्को मान्छेको कपालमा सारिएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। अब सुनौ मौसम सम्बन्धी जानकारी। यो सालको नयाँ वर्ष 2082 साल पनि विगतको वर्ष झैँ रातमा रात र दिनमा दिन भएर आएको छ र यो 2082 साल पनि एक वर्षभन्दा धेरै नटिक्ने र यो वर्षले पनि वृद्ध भत्ता नपाउने र दशैंमा दशैं तिहारमा तिहारै भएर आएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हवस् त यिनै खबरसँगै बिहान 28 बजेको डाँडो 28 खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु हिही गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै हाम्रो आइडीलाई फलो गर्नुहोला।
ए ऊ ए।
सँगै यस्तै विभिन्न खालका रमाइला कमेडी भिडियोहरू हेर्नको लागि अनिस दाहाल अफिसियल युट्युब च्यानलमा गएर हाम्रो च्यानललाई सब्सक्राइब गर्दै त्यहाँभित्र भएका विभिन्न खालका रमाइला कमेडी भिडियोहरू हेर्दै मनोरञ्जन लिनुहोला। नमस्कार।